नमस्कार तथा हार्दिक स्वागत छ अनलाइन लोक सेवा तयारीको आजको श्रृङ्खलामा। हामी नेपालको भूगोल अन्तर्गत नेपालको भौगोलिक विभाजन सम्बन्धी विषयमा छलफल गर्न गइरहेका छौँ। साथीहरू, यसभन्दा अगाडिको श्रृङ्खलामा हामीले नेपालको भौगोलिक अवस्थिति अन्तर्गत नेपालको अक्षांश देशान्तर, नेपालको प्रमाणिक समय, नेपालका छिमेकी देशहरूका प्रदेशहरू, त्यसैगरी 8000 मिटरभन्दा अग्ला हिमाल लगायतका विषयवस्तुमा छलफल गरेका थियौँ। आजको यस श्रृङ्खलामा नेपालको भौगोलिक विभाजन अन्तर्गत धरातलीय स्वरूपका आधारमा नेपालको विभाजन बारेमा छलफल गर्न गइरहेका छौँ। आजको हाम्रो यस भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेरेर कृपया लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला भन्दै आजको कक्षा सुरु गरौँ। अब आजको विषयवस्तु भौगोलिक विभाजन, नेपालको भौगोलिक विभाजनबाट। साथीहरू, नेपालको भौगोलिक विभाजन विभिन्न आधारमा विभिन्न किसिमले गरिएको पाइन्छ। धरातलका आधारमा नेपालको भूगोललाई उत्तरदेखि दक्षिणसम्म क्रमशः तीन बृहत प्रदेशमा विभाजन गरिएको पाइन्छ। नम्बर 1 हिमाली प्रदेश, नम्बर 2 पहाडी प्रदेश र नम्बर 3 तराई प्रदेश रहेको छ। यसरी हामीले नेपालको उत्तरदेखि दक्षिणसम्म पूर्व मेचीदेखि पश्चिम महाकालीसम्मको भूभागहरूलाई खण्ड खण्ड रूप गरेर उचाइको आधारमा तीन धरातलीय स्वरूपमा विभाजन गरेर अध्ययन गर्न सक्छौँ। साथीहरू, हामी यहाँहरू समक्ष अब यी तीनवटा प्रदेशमध्ये हिमाली प्रदेशको बारेमा सबैभन्दा पहिले चर्चा गर्न गइरहेका छौँ। नेपालको हिमाली प्रदेश भन्नाले नेपालको उत्तरी भेगमा उच्च पर्वत, त्यसैगरी तीव्र ढाल अनि उच्चतम चुचुराहरू तथा गहिरा घाँटी र ठाडा एकदम खोचहरू भएको भूस्वरूपलाई लिन सकिन्छ। जुन भूस्वरूप चाहिँ निस, सेल, स्लेट, ग्रेनाइट जस्ता चट्टानहरूद्वारा निर्मित रहेको छ। नेपालको कुल क्षेत्रफलमा हिमाली प्रदेशले 15% भूभाग ओगटेको छ। यो हिमाली प्रदेशको सबैभन्दा कम 25 किलोमिटर चौडा रहेको छ भने सबैभन्दा बढी 50 किलोमिटरसम्म फैलिएको छ। हामीले हिमाली प्रदेश भन्नाले नेपालको विशेष गरी समुद्री सतहबाट 3000 मिटरभन्दा माथि अवस्थित भूभागलाई हिमाली प्रदेश भन्छौँ। हिमालय नेपालको उत्तरपट्टि मात्र नभई दक्षिणतर्फ पनि हिमाली श्रृङ्खला देख्न सकिन्छ। साथीहरू, यो एउटा रोचक जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्छु। हामीले हिमाल भन्नाले उत्तरतर्फ मात्रै देख्छौँ भने नेपालको केही भूभागहरूबाट हिमाललाई दक्षिणतर्फ पनि देखिन्छ। साथीहरू, अन्नपूर्ण र गङ्गापूर्ण हिमालको उत्तरपट्टिबाट मनाङ र मुस्ताङ नेपालका भूभाग पर्दछन्। अब मनाङ र मुस्ताङबाट हेरियो भने नेपालको हिमाल चाहिँ दक्षिणतर्फ देखिन्छ। त्यसैगरी धौलागिरी चुरेन हिमालयको उत्तरमा मुस्ताङ तथा डोल्पाका भूभागहरू पर्दछन् अनि मुस्ताङ र डोल्पाका भूभागबाट दक्षिणतर्फ हेरियो भने नेपालका हिमालहरू देखिन्छ। विश्वको उच्चतम र मनोरम हिमाली टाकुराहरू नेपालको हिमालय खण्डमा रहन्छन्। नेपालमा 8000 मिटरभन्दा अग्ला 14वटा हिम श्रृङ्खला मध्ये नेपालमा 8वटा रहेको यसभन्दा अगाडि नै हामीले चर्चा गरिसकेका छौँ। नेपालमा 28वटा हिम श्रृङ्खला रहेका छन्। कञ्चनजङ्घा, त्यसैगरी जनक, उम्बक भयो, अनि यता आएर महालङ्गुर भयो, त्यस पछाडि रोलवालिङ भयो, अनि पुमरी भयो, त्यसैगरी जुगल भयो, लामटाङ भयो, त्यसैगरी गणेश भयो, सेराङ भयो, कुटाङ भयो, मनसिरी भयो, अनि पेरी, त्यसैगरी लुलुगा, दामोदर, त्यसैगरी नीलगिरी, अन्नपूर्ण, धौलागिरी, मुस्ताङ, त्यसैगरी गौतम, त्यसैगरी पाल्छुङ, त्यसैगरी कान्जिरोवा, कान्ति, गोर्खा, अनि चाङ्ला, चण्डी, नालाङ्कार, गुराँस, यी चाहिँ कस्ता भए भने पूर्वदेखि पश्चिमसम्म फैलिएका नेपालका प्रसिद्ध 28वटा हिम श्रृङ्खलाहरू हुन्। साथीहरू, यी श्रृङ्खला अधिकतम भोट अर्थात् तिब्बतको सीमावर्ती क्षेत्रमा रहेका छन्। हिमाली प्रदेश नदीनालाका कारण कैयौँ ठाउँहरूमा विशृङ्खलित भएको छ। साथीहरू, हिमाली प्रदेशको आर्थिक गतिविधिहरू सीमित छ। खण्डित कृषि भूमिको अभावमा उब्जनी न्यून हुँदा त्यहाँको चाहिँ आय आम्दानीको बाटो भनेको विशेष गरी याक, भेडा, च्याङ्रा, घोडा पशुपालन नै हो अनि जडीबुटी रहेको छ। यो क्षेत्र अल्पाइन र आर्कटिक प्रकारको जलवायु अन्तर्गत पर्दछ। साथीहरू, सगरमाथालाई 1990 विक्रम सम्वत 1990 अर्थात् इस्वी सम्वत 1933मा माइकल कर्गले the third पोलको उपनाम दिएका थिए। त्यसैगरी उचाइ र पर्वतको अवस्थिति अनुसार जलवायुमा पनि फरक रहेको छ। सोलुखुम्बुको 4400 मिटर उचाइमा रहेको चुङकुङ गाउँमा आलु फल्छ साथीहरू। त्यसैगरी 2800 मिटर उचाइमा रहेको मुस्ताङको जोमसोममा 200 मिलिलिटर वर्षा हुन्छ। यो चाहिँ हाम्रो जलवायु चाहिँ फरक फरक रहेको परिदृश्य हो। यस्ता उच्च हिमालमा खेतीयोग्य जमिन सोलुखुम्बु, मनाङ, मुस्ताङ र डोल्पा जिल्लामा पाइन्छ। करिब 5000 मिटरमा प्रति 6 देखि 12 महिनासम्म हिउँ पर्छ साथीहरू। 5000 मिटरभन्दा माथि चाहिँ 6 महिनादेखि 12 महिनासम्म हिउँ पर्छ। करिब लगभग 4000 मिटर माथिका भूभागमा छोटो अवधिका लागि वर्षायाममा पनि तुषारपात हुन्छ साथीहरू। 4000 मिटरदेखि 5000 मिटरसम्मको होचो झाङ झाडी जडीबुटीहरू पाइन्छ। त्यसै गरी मुस्ताङ र डोल्पाका प्राकृतिक वनस्पति विशेष कारणले 2800 मिटर उचाइसम्म पनि प्राप्त हुने गरेको छ साथीहरू। करिब 12% उच्च हिमाली क्षेत्र मनसुनी चरणका लागि उपयुक्त छ। अरू भूभाग ठाडो भिर ढुङ्गे र ठन्डा हुँदा चरणका लागि उपयुक्त छैन। घाँस पुनः पलाउन समय लाग्ने भएकाले अधिक चरणबाट जोगाउन चरण व्यवस्थापन यहाँको मूल आवश्यकता रहेको छ साथीहरू। माटो र जलवायुका दृष्टिले 1% भन्दा कम जमिन मात्रै खेतीका लागि उपयुक्त छ साथीहरू। यातायातको आवश्यकता भए तापनि व्यवस्था अझसम्म हुन सकेको छैन, जसले यहाँको चाहिँ उत्पादनहरूले बजारीकरण गर्न कठिनाई भइरहेको छ। नेपालको लगभग 19.7% अर्थात् 28,79,500 हेक्टर क्षेत्रफल ओगट्ने उच्च पर्वतको दक्षिणमा महापर्वत, मध्य पर्वत र उत्तरमा हिमाली उच्च हिमालहरू पर्दछ साथीहरू। यस क्षेत्रमा सबैजसो मुख्य उपत्यका हिमाली ग्रस्त ग्लासिएटेड छन् साथीहरू। नदीको पिँध कटान बढी गरेको फलस्वरूप नदी ढलानले गर्दा गल्छिडा र गल्छीहरू बनेका छन्। डाँडाको टुप्पो र उपत्यकाको फेदसम्म 2000 मिटर भन्दा बढी उचाइको भिन्नता रहेको छ। यसैले गर्दाखेरि एउटै ढलमा पनि उष्ण, उपोष्ण, न्यानो समतोष्ण एवं चिसो समतोष्ण बोट बिरुवाहरू पाइन्छन् साथीहरू। 16% भूगोलले मात्र खेती धानेको छ हिमाली प्रदेशको। यहाँको 2 लाख हेक्टर जमिनमा पनि 40% का चाहिँ राम्रा खेतीहरू गर्ने गरिन्छ। हिमाली क्षेत्रमा ताप्लेजुङ, सङ्खुवासभा, त्यसै गरी सोलुखुम्बु, अनि यता आएर दोलखा भयो, अनि सिन्धुपाल्चोक, अनि रसुवा, मनाङ, मुस्ताङ, डोल्पा, मुगु, हुम्ला, त्यसै गरी जुम्ला, कालीकोट, बाजुरा, बझाङ, दार्चुला, धादिङ, रामेछाप, अनि यता आएर गोर्खा, रुकुम विशेष गरी पूर्वी रुकुम र म्याग्दी गरी 21 जिल्लाहरू चाहिँ हिमाली प्रदेशमा पर्दछ। त्यसै गरी हिमाली प्रदेशलाई भौगोलिक दृष्टिले विभिन्न चाहिँ तीन भागमा विभाजन गर्न सकिन्छ। एउटा मुख्य हिमालय, त्यसै गरी सीमान्त हिमालय, अनि त्यसै गरी हिमाली चाहिँ विभिन्न समथर भूभागहरू पनि रहेको छ। यसका आधारमा हामी विभिन्न तिनै प्रकारमा चाहिँ यसको बारेमा छलफल गर्छौँ। अब हामी साथीहरू समक्ष मुख्य हिमालय क्षेत्र भन्नाले नेपालको भूगोलमा विशेष गरी 8000 मिटर अग्ला श्रृङ्खलाहरू रहेको भूभाग चाहिँ के हो भन्दा मुख्य हिमाली क्षेत्र हो। तटवर्ती हिमालको दक्षिणतर्फ रहेका बृहत्तर हिमाली श्रृङ्खला 6000 मिटर भन्दा अग्ला 1311 चुचुराहरू यही मुख्य हिमाली क्षेत्रमा रहेका छन् साथीहरू। विश्वको सर्वोच्च शिखर सगरमाथा, त्यसैगरी विश्वका 2 दर्जन भन्दा बढी अग्ला चुचुराहरू, 1.5 दर्जन भन्दा बढी अग्ला चाहिँ चुचुराहरू कञ्चनजङ्घा, खुम्बु, महालङ्गुर, रोलवालिङ, गणेश, गोर्खा, अन्नपूर्ण, धौलागिरी, कान्जिरोह, अपी, सैपाल हिमश्रृङ्खलाहरू विश्वका 10 सर्वोच्च शिखरहरूमध्ये 8वटा हिम श्रृङ्खलाहरू यहीँ पर्दछन् साथीहरू। भित्री हिमाली क्षेत्र भन्नाले हिमालयनबाट उत्तर र तिब्बती तटवर्ती क्षेत्रबाट दक्षिणमा रहेको यो क्षेत्र विशेष गरी नदी निर्मित उपत्यका, त्यसैगरी उच्च हिमाली क्षेत्रका रहेका छन्। यहाँ पुराङ, हुम्ला, मुगु, त्यसैगरी लाङ्गु अनि बुढी, त्यसैगरी खोटाङ, केरुङ र न्यारम अनि खुम्बु, कर्मा जस्ता हिमवेष्टित उपत्यकाहरू छन् साथीहरू। उत्तरमा अग्ला हिमालय र दक्षिणमा होचा पर्वतमा का बीचमा यी उपत्यकाहरू रहेका छन्। 2400 मिटरदेखि 5000 मिटरसम्मको उचाइमा यिनीहरू रहेका छन्। कतै कतै गहिरो खोज र बेसी रहेको छ। हुम्ला, जुम्ला, मुगु, डोल्पा, मनाङ र त्यसैगरी मुस्ताङ चाहिँ नि के छ भने वृष्टि छायामा पर्ने हुँदा वर्षा ज्यादै कम हुन्छ साथीहरू। यस भेगमा शुष्क जलवायु पाइन्छ साथीहरू। यो पर्वतीय क्षेत्रमा विशेष गरिकन चिसो शीतोष्ण कोणधारी वन हुने हुँदा डाले घाँस प्राय पाइँदैन। यहाँका बासिन्दा खाद्यान्न, लुगा, अन्य सामानको ढुवानी खच्चड, त्यसैगरी घोडा, चौरी आदि जनावरबाट गर्ने गरिन्छ साथीहरू। जौ, गहुँ, कोदो र आलु 3000 मिटर उचाइसम्म फल्छ साथीहरू। हिउँदमा चाहिँ ठन्डा हुने तथा मानिसहरूको बसोबास यो क्षेत्रमा निकै पातलो छ। हिमालको हिउँदको चिसो छल्नको निमित्त बसाइ झर्ने तथा अन्य मौसममा प्रकृतिको बसाइ बढी हुन्छ साथीहरू। साथीहरू, अब हामी नेपालको अर्को प्रदेश, सबैभन्दा धेरै भूभाग ओगट्ने प्रदेश पहाडी प्रदेशको बारेमा चर्चा गर्न गइरहेका छौँ। उत्तरमा हिमाल र दक्षिणमा तराई प्रदेशसँग जोडिएको, पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म फैलिएको अनि अग्ला होचा पहाडहरू, फराकिला साँगुरा उपत्यका, दुन बेसी टार र गरायुक्त पाखाहरूले घनीभूत रहेको क्षेत्र हो पहाडी प्रदेश। दक्षिणमा समुद्री सतहबाट करिब 300 मिटरदेखि उत्तरमा 3000 मिटरसम्मका भूभागहरू ओगटेर 25 किलोमिटर न्यूनतमदेखि 125 किलोमिटरसम्म अधिकतम क्षेत्रफलको चौडाइ 125 किलोमिटरसम्म चौडा भएको भूभाग पहाडी प्रदेश हो। सबैभन्दा बढी भूभाग यस प्रदेशले ओगट्ने हुनाले नेपाललाई चाहिँ पहाडी प्रदेश पनि भनिन्छ। यसमा विशेष गरिकन निस, स्लेट, भेल र ग्रेनाइट जस्ता चट्टानहरू मिलेर बनेको छ पहाडी प्रदेश। यस क्षेत्रमा इलाम, पाँचथर, तेह्रथुम, धनकुटा, भोजपुर, खोटाङ, ओखलढुङ्गा, काभ्रेपलाञ्चोक, नुवाकोट, तनहुँ, लमजुङ, कास्की, स्याङ्जा, पर्वत, पाल्पा, गुल्मी, अर्घाखाँची, त्यसैगरी प्युठान, रोल्पा, पश्चिम रुकुम, सल्यान, जाजरकोट, दैलेख, अछाम, डोटी, डडेलधुरा र बैतडी गरी 28वटा जिल्ला पर्दछन् साथीहरू। 2078 सालको जनगणना अनुसार 40.3% जनसङ्ख्या पहाडी क्षेत्रमा बसोबास गर्दछन्। पहाडी प्रदेशलाई विभिन्न तीन श्रेणीमा विभाजन गरेर अध्ययन गर्न सकिन्छ। चुरे पर्वत पहिलो रहेको छ। चुरे पर्वत भन्नाले नेपालको दक्षिणमा अवस्थित पूर्वदेखि पश्चिमसम्म फैलिएको हिमालय पर्वतभन्दा निकै पछि विकसित भएको समुद्री सतहको 610 देखि 1872 मिटरसम्मको उचाइमा फैलिएको पर्वतमालालाई चुरे पर्वतमाला भनिन्छ साथीहरू। यसलाई सामान्यतया चुरिया वा चुरे पर्वत भनिन्छ। बाह्य हिमालय भनिने यो पर्वत शिवालिक नामले पनि प्रसिद्ध छ साथीहरू। यो नवीनतम पर्वत हो साथीहरू। नेपालको पश्चिममा अग्लो र पूर्वमा होचो हुँदै बिलाएर गएको श्रेणी हो चुरे पर्वत। चुरेले महाकालीदेखि कोशीसम्म छुट्टै श्रेणी भएर फैलिएको छ साथीहरू। कोशी पूर्व थुम्कीको रूपमा मोरङ र झापाको उत्तरमा विशेष गरिकन मैनाचुली अनि चुलाचुली रहेको छ साथीहरू। चुरे पर्वत श्रेणीमा धेरै भाग जङ्गलले ढाकेको छ साथीहरू। त्यसैगरी दाङको देउखुरी, राप्ती, चितवन आदि उपत्यका अनि दुन अनि त्यसैगरी प्रकारका चाहिँ भूभागहरू यहाँ प्राकृतिक भूभागहरू रहेका छन् साथीहरू। यहाँ उपोष्ण जलवायु पाइन्छ। यस क्षेत्रले 12.7% भूभाग ओगटेको छ। त्यसैगरी जलाधार क्षेत्रको उचाइ विभिन्नता 700 मिटरभन्दा कम रहेको छ। यहाँको माटो वर्षाको पानी थाम्न सक्ने खालको छैन। यो क्षेत्रमा चाहिँ वात्त बाढी आए जस्तो, त्यसैगरी वर्षाका खोलाहरू चाहिँ एकदम बाढी आउने गरेको छ साथीहरू। वातावरणीय दृष्टिले चुरे पर्वत श्रेणी अत्यन्त संवेदनशील मानिएको छ। सतही ढुङ्गाले शिवालिक क्षेत्रको पर्वतीय भूभागलाई नियन्त्रण गरेको छ साथीहरू। यो श्रृङ्खला कमजोर एवं अस्थिर छ। करिब 93% भन्दा बढी भूभाग ज्यादै ठाडो र अप्ठ्यारो भएकाले खेतीका लागि उपयुक्त छैन साथीहरू। शिवालिक क्षेत्रमा खेती हुन सक्ने जमिन करिब 24% छ। दुन त्यसैगरी उष्ण क्षेत्र भएर पनि यहाँको माटो तराईको भन्दा भिन्न छ साथीहरू। यो क्षेत्रमा विशेष गरी फलफुल, तरकारी, मकै आदि हुने गर्दछ साथीहरू। यस क्षेत्रमा चाहिँ अतिक्रमणले गर्दा वन विनाश, भूक्षय, प्राकृतिक वातावरण खलबलिन पुगेको छ साथीहरू। शिवालिक क्षेत्रको दक्षिण एउटा लामो पेटी पूर्वदेखि पश्चिमसम्म फैलिएको छ साथीहरू। यस क्षेत्र बालुवा, कङ्कड, ढुङ्गा, गिटी, त्यसैगरी खुकुला चाहिँ खसरा पदार्थहरू मिलेर बनेको छ साथीहरू। खुकुलो चट्टानकोले बनेको हुँदाखेरि भावरमा सालको चाहिँ वनजङ्गल पाइन्छ साथीहरू। गहिरो घाँटीमा नदीले थुपारेका माटोका भागले बनेका मैदानहरू त्यसैगरी गङ्गा मैदानकै अंशका रूपमा रहेका छन् साथीहरू। महाभारत पर्वतको बारेमा चर्चा गर्न गइरहेका छौँ। महाभारत पर्वत भन्नाले पूर्व पश्चिम फैलिएको समुद्री सतहको करिब 1200 फिटसम्म उचाइ रहेको यो पहाडी भाग नेपालको महत्त्वपूर्ण भाग हो। यो भागमा चाहिँ विशेष गरी सेल, त्यसैगरी स्यान्डस्टोन, त्यसैगरी लाइमस्टोन, मार्बल, स्लेट जस्ता चट्टानहरू रहेका छन्। ठुला ठुला चार नदीले चाहिँ विशेष गरी चार चट्टाने पहाड छेडेका छन्। कर्णालीले चिसोपानीमा, त्यसैगरी कालीगण्डकीले देवघाटमा, अनि त्रिशुलीले जुगरीमा, अनि कोशीले चतरामा छेडेर बनाएको छ साथीहरू। होचो हिमालयको नामले पनि यस श्रेणीलाई चिनिन्छ साथीहरू। यहाँको हावापानी रमणीय स्वस्थकर हुने हुँदा महाभारत पर्वत श्रेणीलाई नेपालको हिल स्टेसन पनि भनिन्छ साथीहरू। सैलुङ, ट्याम्के, त्यसैगरी जैथक, फुलचोकी, शिवपुरी, छिकेमसोरी, त्यसैगरी दामन, स्वर्गदरी जस्ता विभिन्न चाहिँ शिखरहरू पनि यहाँ रहेका छन्। पूर्वी नेपालका तुलनामा पश्चिमको भाग बढी ठाडो रहेको छ साथीहरू। अब त्यसैगरी अर्को चाहिँ भूमि रहेको छ पहाडी प्रदेशकै मध्यभूमि। अब मध्यभूमि भन्नाले चाहिँ मध्यभूमि श्रेणी भन्नाले महाभारत पर्वत श्रेणी र हिमालय पर्वत श्रेणीका बीचमा रहेका ठुला ठुला टार बेसी उपत्यका चाहिँ मध्यभूमि श्रेणी हुन् साथीहरू। यस अन्तर्गत काठमाडौँ उपत्यका, त्यसैगरी पोखरा, त्रिशुली, पाँचखल, माडी जस्ता उपत्यकाहरू पर्दछन् साथीहरू। नेपालमा चाहिँ चमेलिया, त्यसैगरी त्रिशुली, अनि त्यसैगरी सुनकोशी, त्यसैगरी अरुण तथा तमोर नदीद्वारा निर्मित ठुला ठुला उपत्यका एवं समथर उर्वर भूमिहरू मध्यभूमि अन्तर्गत पर्दछन्। विशेष गरिकन यहाँ चाहिँ तुमलिङटार भयो, रुम्जाटार ओखलढुङ्गा, तुमलिङटार सङ्खुवासभा, त्यसै गरी बेलटार छ उदयपुर, अनि मङ्गलटार काभ्रे पलाञ्चोक, खुमलटार ललितपुर, अनि बट्टार नुवाकोट, त्यसै गरी सल्यानटार धादिङ, अनि खैरेनीटार तनहुँ, त्यसै गरी चौरा हजारीटार रुकुम, जरायोटार भोजपुर, खरानीटार नुवाकोट, त्यसै गरी पालुङटार गोर्खामा चाहिँ यस्ता विभिन्न टारकाहरू रहेका छन्। साथीहरू, मध्य पर्वतीय क्षेत्रले नेपालको चाहिँ 29.5% जमिन ओगटेको छ। यहाँको जलवायु वर्षैभरि कृषिका लागि उपयुक्त छ। तापक्रम नबढी नघटी मध्यम प्रकारको रहेको छ। जनसङ्ख्याको वृद्धिले गर्दा भूमिमाथि चाप बढेको छ। यहाँ 87% चाहिँ खेतीयोग्य भूमि पर्वतीय पाखाका रूपमा रहेको छ। साथीहरू, मध्य पहाडी भूमिको विशेष गरी गरा खेती प्रणाली चाहिँ स्थापित भएको छ। कृषि वन र बागवानीबाट पनि यसलाई चाहिँ सघाउ हुने गरेको छ। मध्य पहाडी क्षेत्रमा विशेष गरिकन चाहिँ अब्रक हैन, अनि त्यसै गरी ग्रेनाइट जस्ता चाहिँ चट्टानहरू रहेका छन्। त्यसै गरी क्वार्ट्ज स्टाइल पनि रहेको छ। मध्य पहाडको चाहिँ दक्षिण किनारमा प्राय महाभारत लेक जस्ता उठेका पर्वतहरू रहेका छन्। शिवलिक जस्तो भूक्षयको प्रभाव छैन यहाँ। त्यसै गरी यहाँ चाहिँ यस क्षेत्रमा कडा चट्टान, त्यसै भूपासक भएका ठाडा भिरहरूको कारणले गर्दाखेरि र पातालो माटोकोले ढाकेको हुँदा खेतीका लागि उपयुक्त छैन। पहाडी प्रदेशका किराँत, त्यसै गरी तामाङ, मगर, गुरुङ, बाहुन, छेत्री, नेवार आदि जातिहरूको चाहिँ यसमा बसोबास छ। पहाड आफैमा विविधतायुक्त भएकाले यहाँको घर निर्माण, लुवाई खुवाई, पेसा आदि चाहिँ भिन्नता रहेको छ। फलफुल खेतीका त्यसै गरी जडीबुटीका लागि पनि यहाँको वातावरण उपयुक्त रहेको छ। साथीहरू, पहाडी क्षेत्रको कुल बस्तीमध्ये 1000 मिटरसम्म उचाइमा 16.37%, 1001देखि 2000 मिटरसम्म 59.09%, त्यसै गरी यसभन्दा माथि 3000 मिटरसम्म चाहिँ 19.99% बस्तीहरू रहेको पाइन्छ। सर्वाधिक बस्ती चाहिँ साथीहरू 1001देखि 2000 मिटर उचाइसम्म रहेको पाइन्छ। आर्थिक क्रियाकलापको रूपमा पहाडी प्रदेशमा मूलत फलफुल खाद्यान्नका लागि उपयुक्त क्षेत्र हो। त्यसै गरी धान, मकै, गहुँ र गेडागुडीमा यो क्षेत्र चाहिँ विविधतायुक्त उत्पादनशील क्षेत्र भए पनि उर्वर भूमिको कमीले गर्दा खाद्यान्नको चाहिँ अभाव हुने गर्छ। साथीहरू, काठमाडौँ उपत्यका, ललितपुर, भक्तपुर गरी 3 जिल्ला त्यसै गरी समावेश भएका छन्। यसै चाहिँ पहाडी प्रदेशमा समावेश भएका छन्। भौगोलिक, सामाजिक, सांस्कृतिक तथा प्रशासनिक दृष्टिले समेत एक छुट्टै पहिचान बनेको काठमाडौँ उपत्यका समुद्री सतहबाट 1337 मिटर उचाइमा रहेको छ। 2078 सालको जनगणना अनुसार काठमाडौँ उपत्यकामा कुल जनसङ्ख्या 10.3% बसोबास रहेको छ। अब साथीहरू, अब म चाहिँ यहाँहरू समक्ष पहाडी प्रदेशकामा अवस्थित विभिन्न भागहरूको समुद्री सतहबाट कति उचाइमा रहेको छ भनेर थोरै जानकारी दिन गइरहेको छु। काठमाडौँ उपत्यका 1337 यो सबैलाई थाहा छँदैछ साथीहरू। त्यसै गरी त्रिशुली चाहिँ 579 नुवाकोटमा रहेको छ। पोखरा 819 कास्की जिल्लामा रहेको छ। पाँचखाल 871 काभ्रे पलाञ्चोकमा रहेको छ। बनेपा 1554 मिटर उचाइ रहेको छ काभ्रे पलाञ्चोक जिल्लामा। त्यसै गरी पाटन चाहिँ 1534 मिटर उचाइमा रहेको छ बैतडी। त्यसै गरी धुनीबेसी 850 धादिङमा रहेको छ। दाङ 663 रहेको छ। त्यसै गरी सुर्खेत चाहिँ 664 रहेको छ भने उदयपुर 360 रहेको छ। साथीहरू, अब हामी नेपालको भौगोलिक विभाजन अन्तर्गत सबैभन्दा होचो भूभाग तराई प्रदेशको बारेमा चर्चा गर्न गइरहेका छौँ। तराई प्रदेश भन्नाले विशेष गरिकन पहाडी भागदेखि दक्षिणसम्म भारतको सीमासम्म चाहिँ पूर्व पश्चिम फैलिएको नेपालको समथर भूभाग तराई प्रदेश हो। यहाँ चाहिँ अत्याधिक गर्मी पनि हुने गर्दछ र यसलाई चाहिँ मधेस पनि भनिन्छ। यहाँ यस प्रदेशको चाहिँ न्यूनतम चौडाइ 25 किलोमिटरदेखि अधिकतम चौडाइ 30 किलोमिटरसम्म रहेको छ। तराईको सिरान चाहिँ भावर र चुरी हो। त्यसैगरी उत्तरबाट दक्षिणतर्फ चाहिँ होचो हुँदै जानुले तराईको चाहिँ लक्षण रहेको छ साथीहरू। यस क्षेत्र उष्ण क्षेत्र हो। यहाँको जमिन प्राय समथर छ। सन् 1960 सम्म यस क्षेत्रमा थारूहरूको बाहुल्यता थियो। अब त्यो जब चाहिँ औलो उन्मूलन भयो त्यस पछाडि दुन उपत्यका, पहाड लगायतका क्षेत्रहरूको चाहिँ जनताहरू चाहिँ के गरे भन्दाखेरि बसाइसराई गर्दै तराईतर्फ झरेको पाइन्छ साथीहरू। समुद्री सतहबाट 60 देखि 600 मिटरसम्मको उचाइमा रहेको छ तराई प्रदेश। यसलाई नेपालको अन्न भण्डार पनि भनिन्छ साथीहरू। यस क्षेत्रमा चाहिँ झापा, मोरङ, सुनसरी, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, सर्लाही, रौतहट, बारा, त्यसैगरी पर्सा, नवलपरासी, रूपन्देही, कपिलवस्तु, बाँके, त्यसैगरी बर्दिया, कैलाली, कञ्चनपुर गरी 18 जिल्लाहरू पर्दछन्। विक्रमसम्म 2078 सालको जनगणना अनुसार तराईमा चाहिँ 53.6% जनसङ्ख्या बसोबास गर्दछन्। तराई प्रदेशलाई निम्न तीन श्रेणीमा विभाजन गर्न सकिन्छ साथीहरू। सबैभन्दा पहिले मध्य तराईको बारेमा छलफल गरौँ। मध्य तराई भन्नाले देशको दक्षिणी भागतर्फ होचिँदै गएको भूभाग मध्य तराई हो। विशेष गरिकन मसिनो पाँगो माटोले बनेको यो क्षेत्र चाहिँ अत्यन्त उर्वर रहेको छ। चितवनको चाहिँ दक्षिणमा सोमेश्वर पर्वतमाला र देउखुरीको दक्षिणमा डन्डुवा पर्वतमालाले काटेको खास तराईलाई चाहिँ तीन भागमा विभाजन गरिन्छ, पूर्वी, मध्य र पश्चिममा बाँड्ने गरिन्छ साथीहरू। झापा, मोरङ, सप्तरी, सिराहा, धनुषा, महोत्तरी, रौतहट, बारा, पर्सा दक्षिण, त्यसैगरी परासीको चाहिँ पश्चिम दक्षिण, त्यसैगरी रूपन्देही र कपिलवस्तुको दक्षिण र बाँके, बर्दिया, कैलाली, कञ्चनपुरको दक्षिणी क्षेत्रलाई नेपालको मध्य तराई भनेर भनिन्छ साथीहरू। भाबर क्षेत्र मध्य तराईको उत्तर र चुरे पर्वतमालाको दक्षिणमा समुद्री सतहदेखि 380 मिटरसम्मको उचाइमा फैलिएको साँघुरो पेटीलाई भाबर क्षेत्र भनिन्छ। 12.8 किलोमिटर देखि 16 किलोमिटर चौडाइ भएको भाबर प्रदेशले मुलुकको चाहिँ कुल क्षेत्रफलको 4.5% भूभाग ओगट्दछ साथीहरू। अब अर्को चाहिँ भित्री मधेसको बारेमा चर्चा गर्न गइरहेका छौँ। चुरे र महाभारत पर्वत श्रेणीको बीचमा समुद्री सतहदेखि 610 मिटरसम्मको उचाइमा चारैतिर पहाड पर्वतले घेरिएर फैलिएका विशाल फाँटलाई भित्री मधेस वा दुन क्षेत्र भनिन्छ। 32 देखि 64 किलोमिटरसम्म लम्बाइ र 16 किलोमिटरसम्म चौडाइ भएको यो क्षेत्र मुलुकको कुल क्षेत्रफलको 8.5%, 8.5% साथीहरू, यो नबिर्सिनु होला, 8.5% भूभाग समेटेको छ। भित्री मधेसलाई 4 क्षेत्रमा बाँडिएको छ साथीहरू। उदयपुर र सिन्धुली उपत्यकालाई पूर्वी भित्री मधेस, मकवानपुर, चितवन र परासी, बर्दाघाट, सुस्ता पूर्वलाई मध्य भित्री मधेस अनि दाङ देउखुरीलाई चाहिँ पश्चिम, दाङ देउखुरीलाई चाहिँ पश्चिम भित्री मधेस र सुर्खेत उपत्यकालाई मध्यपश्चिम भित्री मधेसको रूपमा विभाजन गरिएको छ। साथीहरू, हामीले आज नेपालको भूगोल अन्तर्गत भौगोलिक विभाजन अन्तर्गत हिमाली प्रदेश, पहाडी प्रदेश र तराई प्रदेशको बारेमा विस्तृत जानकारी यहाँहरू समक्ष प्रस्तुत गर्यौँ। हाम्रो यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। भिडियो हेरिसके पश्चात कृपया लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला भन्दै आजको यस श्रृङ्खलाबाट हामी बिदा हुन्छौँ। हस्, धन्यवाद।